लाज मलाई कहाँ लाग्नुपर्छ? जब मैले भ्रष्टाचार गरेँ, कमिसन खाएँ, त्यहाँ चाहिँ लाज लाग्नुपर्छ जस्तो लाग्छ, होइन र? त्यहाँ चाहिँ लाज लाग्नुपर्छ।
ध्यान, दिलो ध्यानले चौरासीमा त गर्नै पर्छ।
हजुर। हुन्छ, हजुर, हस्, हस्, ल। के अरे, अब यता वाचन गर्ने कि के छ?
ल, आज चाहिँ हाम्रो यही ग्रिन टी वालीको घरबेटी दिदी पनि हातभरि पैसा लिएर आउनु भएको छ।
बस्दिउँ है हजुर।
यहाँ मेयर साहब, यहाँ पूर्ण सर हातभरि पैसा लिएर चाहिँ आइसक्नु भएको छ।
एक्सन। र सम्पूर्ण यहाँ उपस्थित हाम्रा छोरी चेलीहरू, चेलीबेटीहरू, नम्बरी साहबहरू, भाइहरू, भान्जाहरू सम्पूर्णलाई र साथै हाम्रो मिडियाकर्मी, तपाईँहरू बेगर केही नहुँदो रहेछ, गर्नु पनि मिल्दैन, पारदर्शी नै मिडिया हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सबैलाई।
सेवारो।
र अहिले हामी वाचन गर्दैछौँ, कोही सुम्निमा पारुहाङ, कोही पाइपको लागि, कोही चाहिँ यो साफसफाइको सामानहरू सहित यहाँ उपस्थित हाम्रो उदयपुरबाट पनि आउनुभएको रहेछ, उहाँहरूलाई पनि स्वागत छ। फेरि मेरो स्वागत एन्ड सेवारो भन्न चाहन्छु।
सेवारो, सेवारो।
यसै क्रममा हाम्रो एकजना पल्टनकै दाजु हो, उहाँको नम्बर हो 21162849। अनि उहाँ पहिले 28 स्क्वाड्रनमा बस्नुहुन्थ्यो, पछि 31मा बस्नुभयो र पहिले जिटिआर भनेर भनिन्थ्यो, अहिले चाहिँ क्युओजिटिआर, क्विन्स ओन गोर्खा ट्रान्सपोर्ट भयो। क्विन्स ओन गोर्खा ट्रान्सपोर्ट पछाडि पनि तपाईँको फेरि के अरे लोजिस्टिक कर्प्स पनि भएर भएको छ भन्ने सुन्नमा आएको छ। र उहाँले यहाँ यस्तो लेख्नु भएको छ, अलिकति म वाचन गर्न जाँदैछु। दत्तभाइ सेवारो नमस्कार, किनकि तपाईँ पल्टनमा हामीसँग पेन्सन आइन्जेलसम्म दुःख सुख आर्मीको कानुनमा बसेका थियौँ, त्यसले गर्दा तपाईँलाई मैले नमस्कार भने। र अनि हाम्रो मेरो हर्क साम्पाङज्यू यस धरानका महापुत्र हुनुभएको हुनाले र उहाँलाई पनि मेरो तर्फबाट नमस्कार, साथै मेरो परिवारबाट पनि नमस्कार भन्नुभएको छ। र अरू सम्पूर्ण श्रमदान गर्ने र यो धरानवासीले यस्तो माहौल ल्याएको छ कि संसारलाई चिलाउने एउटा माध्यम गरेको छ, उहाँहरूलाई पनि म आत्मादेखि नै सेवारो भन्नुभएको छ। उहाँको सेवारो मैले गरिदिएको है हजुर, सेवारो। र तपाईँ गुरुजी, गम्भीरमान गुरुजीलाई पनि मेरो नमस्कार छ। उहाँले भन्नुभएको छ, मेरो नाम गम्भीरमान सुनुवार हो, हाल म युके र हङकङ बस्ने गर्छु। युकेको ठेगाना अगाडिको पानामा जनाइसकेको छु, साथै शिलालेखमा नामहरू पनि के अरे जनाएको छु। र उहाँले भन्नुभएको छ, सुम्निमा पारुहाङको लागि जम्मा रकम रु 1,02,017। यो चाहिँ मेरो जन्ममितिको हुनाले चाहिँ 2017 सालमा म जन्म भएको हुनाले चाहिँ 1,02,017 लेख्नु भएको छ। र यो रकम चाहिँ मेरो श्रीमती कुसुम चामलिङ राई सुनुवारबाट पठाइदिएको छु भन्नुभएको छ। हो, हिजो माथि के अरे तपाईँको ओसोमा जाँदाखेरि, श्रम संस्कृति पार्कमा जाँदाखेरि उहाँले मलाई दिनुभएको थियो र आज मैले तपाईँको यहाँ वाचन गरिरहेको छु। सायद तपाईँ हङकङमा भए पनि, युकेमा भए पनि मेरो सलोट सुनिदिनु होला र मैले यहाँ तपाईँको वाचन गरिदिएको छु। र तपाईँले रकम पठाउनु भएको फेरि पनि म जनाउँछु, 1,02,017 रुपियाँ। उहाँलाई जोरदार ताली दिनु होला सेवा, किनभने त्यो पैसा पनि मैले ब्याङ्कमा सुम्निमा पारुहाङको नाममा राखेको ब्याङ्कमा चाहिँ मैले लगाइसकेको छु। त्यसको चिट पनि मैले यहाँ तयारी गरिसकेको छु र हिजो मैले उहाँको मान्छेलाई दिइ पनि सकेको, पठाइसकेको छु, त्यो जानकारी गराएको छु। त्यसै क्रममा फेरि अर्को व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ तिलबहादुर तुम्बापो र श्रीमती राधिका चामलिङ तुम्बापो लिम्बू र उहाँहरूले स्वर्गीय बाबा श्रीमान तुम्बापो लिम्बू र बुधमाया तुम्बापो इस्पो, के अरे, इम्बुङ लिम्बू र कान्छी आमा स्वर्गीय बुद्धरानी केरुङ तुम्बापो लिम्बूको नाममा 51,000 उहाँले गर्नुभएको छ। उहाँहरूको ठेगाना हो दुधे शिव 87 11 झापा। यहाँ त्यसरी मैले लेखेर यो पैसा पनि मैले ब्याङ्कमा हालिसकेको छु। र आज चाहिँ अब आउनेवाला, आजको आउनेवाला यता हुनुहुन्छ हाम्रो सम्झिनी साहबले लिएर आउनु भएको छ। सम्झिनीज्यू, केही उहाँको नाम रेकर्ड के होला, को होला?
मेरो लेफालीको छोरी भतिजेनी गङ्गा राई र ज्वाइँ दुर्न कुमार राईबाट
हजुर, बाट चाहिँ
1 लाख, 1 लाख होइन, 51,205।
51,205 सुम्निमा पारुहाङको लागि गर्नुभएको पितृहरूको लागि भनेर गर्नुभएको छ।
सुम्निमा पारुहाङको लागि, आफ्नो आफ्नो पितृहरूको लागि भनेर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। तर म अहिले तपाईँको यो लेखेर रिसिट चाहिँ म बनाउँछु। नाम के भन्नुभयो?
गङ्गा राई र दुर्न कुमार राई, दुर्न।
गङ्गा राई, दुर्न कुमार राई। उहाँ दुईजनाले चाहिँ आफ्नो पितृहरूको नाममा 51,000 गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली दिनु होला सेवा सहयोग भन्दै अहिले सुम्निमा पारुहाङको के अरे हिसाब चाहिँ मैले अब आजको लागि पुकार्ने मैले पुकारिसकेँ। अब हाम्रो यता के अरे दिनेशजीले चाहिँ कोका खोला 2मा आएको सहयोग उहाँले चाहिँ केही शब्द राखिदिनु हुन अनुरोध गर्दै म पनि यता लेखन्तमा गएँ। हवस्, धन्यवाद दाजु।
साह्रो गाह्रो विभिन्न चाहिँ हामीले दुःख पर्दाखेरि उहाँले सदा हामीलाई साथ दिइरहनु भएको छ। उहाँलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र खगेन्द्र मामपाङ राई सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै उहाँले हामीले 1 लाख रुपियाँको पाइप किन्नु भनेर दिनुभएको छ। त्यसै गरी उहाँले फेरि 1,01,000, त्यस पछाडि उहाँले खानाको लागि 25,000 र पानी 1,000को लागि, पानी चाहिँ 1,000को भन्नुभएको छ, त्यो 26,000 यहाँ खानामा आएको छ र पाइपमा 1,01,000 आएको छ।
1,01,000 हजुर, सरी।
र यो चाहिँ मैले पूर्ण सरलाई दिन चाहेँ। र उहाँलाई पूर्ण सरको बारेमा मैले के धेरै भन्नु, तपाईँहरूले सबैलाई थाहा छ। मिडिया यो चाहिँ नि सबै यो सामाजिक सञ्जालमा सबैलाई थाहा भइसकेको कुरा मैले धेरै अहिले उहाँलाई म धेरै कुरा गर्न चाहिनँ र म यो सरलाई दिन चाहेँ। हजुर, धन्यवाद सर।
हवस्, thank you.
र केही कुरा हजुरको राखिदिनु होला।
हजुर, मैले धेरै कुरो राख्न चाहिनँ। यहाँहरू सबैलाई मेरो नमन छ। विशेष गरेर हाम्रो के अरे आदरणीय मित्र खगेन्द्र माङपाङज्यू, उहाँ हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ के लेख्नु भएको छ भने यहाँ सानो नोट लेख्नु भएको छ। विशेष गरेर मेयर साहब अनि सम्पूर्ण श्रमदाताहरूमा चाहिँ मेरो उच्च सम्मान छ भनेर यहाँ लेख्नु भएको छ। उहाँलाई पनि हाम्रो उच्च सम्मान छ। अनि उहाँले सानो मेरो कन्ट्रिब्युसन यो पाइप के अरे कोका खोला के अरे यो प्रोजेक्ट 2 नम्बर प्रोजेक्टको लागि अथवा दोस्रो प्रोजेक्टको लागि 1,01,000 पाइपको लागि प्लस खाजाको लागि 25,000 अघि हाम्रो सरले पनि एनाउन्स गरिसक्नुभयो। अनि 1,000 चाहिँ पानीको लागि भन्नुभएको छ। टोटल 1,27,000 उहाँले उहाँबाट पठाइदिनु भएको छ। र उहाँको लागि एउटा बिग राउन्ड अफ अप्लाउज, एउटा ताली त बन्छ होला है, उहाँलाई ताली बजाइदिनुहोस्। Thank you so much हजुर। यति भन्दै यहाँ हजुरलाई यो चाहिँ ह्यान्डओभर गर्नुभयो पऱ्यो हजुर। टोटल हाम्रोमा 1,27,000।
धन्यवाद।
ल हजुर, thank you. मेरो त्यति हो अहिलेको लागि।
हजुर, हस्। त्यसै गरी धरान 1बाट हाम्रो के अरे
राजकुमार।
होइन, हाम्रो भाइ श्रमदाता, श्रममा जहिले पनि अगुवाई गरेर हामीलाई साथ दिने हाम्रो श्रमदाता राजकुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँले पनि ल्याउनु भएको छ। उहाँ रोजन खवास भुजेल, रोशन खवास भुजेल, उहाँले हामीलाई कोका भाग 2को लागि पाइप किन्नको लागि 13,275 रुपियाँले सहयोग गर्नुभएको छ।
रोशन उहाँ चाहिँ कुवेतमा हुनुहुन्छ, कुवेतमा कार्यरत।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँ चाहिँ कुवेतमा हुनुहुँदो रहेछ र उहाँले लेखेको कुराहरू म अलिकति वाचन गरेर सुनाउन लागेँ। स्वर्गीय बाजे मङ्गल सिंह भुजेल, बुबा प्रतिमान भुजेल, आमा चन्द्रकुमारी भुजेल, साथै स्वर्गीय श्रीमती तारादेवी भुजेल अनि पितृहरूको सम्झनामा कोका खाने पानी अभियान भाग दुईको पाइप खरिदको लागि दुईवटा पाइप बराबरको मूल्य रु 13,275 13,275 सहयोग गर्नु, हजुर, सहयोग गर्नुहुने आदरणीय दाजु धरान 1 शिखर टोल निवासी हाल कुवेत रहनुहुने रोशन खवास भुजेल ज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न हामी चाहन्छौँ। र उहाँले लेख्नु भएको यो सन्देशका साथमा म यहाँ हाम्रो के राजकुमारजीलाई मैले यो दिन चाहेँ। लु हस् हस्। त्यसै गरी हामीलाई धरान 11बाट श्री महेन्द्र कुमार राईज्यू हुनुहुन्छ। उहाँले हामीलाई, दाजुले हामीलाई धरानको चाहिँ विकासको काम हुँदो, त्यो कार्य हुँदो धेरै ठाउँमा उहाँले सहयोग गरिरहनु भएको छ। कोका 1मा पनि उहाँले सहयोग गर्नुभएको थियो। त्यसै गरी आज पनि फेरि हामीले कोका 2को लागि उहाँले 30,000 चाहिँ हामीलाई पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो म दाजुलाई, महेन्द्र दाजुलाई दिन चाहेँ। दाजु, अब मैले धेरै कुराहरू मैले भन्न चाहिनँ।
सम्पूर्ण उपस्थित हाम्रो मेयर साहब लगायत सम्पूर्ण सिनियर दाई र मिडियाकर्मी साथीहरूलाई मेरो गुड मर्निङ, सेवा सेवा भन्न चाहन्छु। र आज हामीले एक महिना भयो हामीले मेयर साहबको परिकल्पनामा श्रम संस्कृति स्तम्भ हामीले बनाइरहेछौँ। त्यो श्रम संस्कृति स्तम्भ चाहिँ यस्तो म्यासेज हो दुनियाँलाई कि नेपालमा श्रमको उद्गम स्थल चाहिँ धरान भनेर चिनाउनका लागि एउटा म्यासेज दिनलाई हामी श्रम संस्कृति स्तम्भ बनाइरहेछौँ। आज एक महिना भयो सुरु भएको र हामीले सहयोगीदाताहरूको मिडियामा आह्वान गरेको 24 घन्टाभित्र चाहिँ हामीलाई 5जना श्रमदाताहरूले चाहिँ हामीलाई सहयोगीदाताहरूले चाहिँ सहयोग गरेर हामीले तुरुन्तै त्यो सहयोगलाई हामी बन्द पनि गराइसकेको र काम सुरु भएको 4 चरण काम सुरु भयो, कामहरू भइसकेको छ। फाउन्डेसनदेखि लिएर सोइलिङदेखि लिएर 3 स्टेप माथि आइसक्यो। अहिले टोटल 4 स्टेपको काम भइसक्यो र एक महिना भइसक्यो र 4जना दाताहरूले हामीलाई पैसा, दाताहरूले पैसा अस्ति नै हामीलाई पठाइसक्नुभयो। यो पैसाको हिसाब किताब चाहिँ कोषाध्यक्ष हाम्रो अमृता म्याम, रोजन आर्ट सेन्टरको म्याडम हुनुहुन्छ, उहाँले चाहिँ यो पैसाको हिसाब किताब राख्नु भएको छ। र आज उहाँले फोन गरेको सायद बिजीले फोन उठाउनु भएन र आज चाहिँ हामीले फेरि नारायण पाखरिन धरान 3 हाल लन्डनमा बसोबास गर्नुहुँदैछ र उहाँले पनि हाम्रो क्याप्टेन पूर्ण साहब मार्फत 2 लाख रुपियाँ सहयोग पठाइसक्नु भएको छ। र यो 2 लाख सहयोग चाहिँ मिडिया मार्फत हामीले एक महिना पहिला नै टेलिकास्ट गरिसकेका छौँ होइन। टोटल 5जनामा 4जनाले 2-2 लाख र एकजनाले 1 लाख रुपियाँ गर्नुभएको छ र त्यो नाम सम्पूर्ण मिडिया मार्फत संसारभरि हामीले टेलिकास्ट गरिसकेका छौँ। र फेरि पनि आज यो क्यास आएको छ 2 लाख रुपियाँ नारायण पाखरिनले पठाउनु भएको छ र हाम्रो क्याप्टेन पूर्ण साहबले मलाई दिनुहुँदैछ। र यो 2 लाख रुपियाँ पैसा म लिने बित्तिकै हाम्रो त्यो स्तम्भको कोषाध्यक्ष भनौँ रोजन आर्ट सेन्टरको म्याम अमृता म्यामलाई यो म अहिले आधी घन्टाभित्रै म हस्तान्तरण गर्नेछु र यो पैसा म लिनलाई उपस्थित भएको भन्नु पऱ्यो। हजुर,
thank you. के अरे म मात्र एउटा कुरा भन्न चाहेँ, हाम्रो आदरणीय दाई नारायण पाखरिनज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण टिमबाट। Thank you sir, उहाँलाई ह्यान्डओभर गर्दैछु है म चाहिँ।
ल ल हुन्छ। ल अब यो श्रम सब संस्कृति स्तम्भको टोटली बन्ने टाइम चाहिँ रोजन सरले भन्नुभएको छ, उसको पुरै उहाँको उमा बन्दैछ। तर 3 महिना लाग्ने भनेको छ, अब 1 महिना बितिसक्यो, अब लगभग 2 महिनाभित्र चाहिँ त्यो फाइनली हामी निर्माण गरिसकेर चाहिँ फेरि त्यसको चाहिँ हामी अनावरण गर्नेछौँ भन्ने पनि मिडिया मार्फत भन्न चाहन्छु। Thank you so much.
ए आउनु न यतापट्टि।
अलिक छिटो छिटो लाउँछु कि को को हुनुहुन्छ खै? पूर्ण सरले पनि लगाइदियो आज।
Thank you sir, thank you.
यता आउनु, यता आउनु,
होइन होइन
यता आउनु, यता आउनु।
घडाङ गुरुन्छु।
होइन, ऊ भन्नु नराम्रो होइन, ठिक छ।
खास गरी समौशिलामा जानु है।
ल्याउनेले गरेर गर्नु पर्यो, गर्नेले गर्नु पर्यो, त्यस्तो अटाउनु नमान्नु।
उहाँलाई
होइन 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 होइन, तपाईँले गर्नुभएको छ, यत्रो गर्नुभएको छ, त्यो एउटा खाता तपाईँ अप्ठ्यारो मान्नु नमान्नु, तपाईँहरूको सहयोग कम त छ।
ल यहाँ उभिनुहोस् तपाईँ पनि के अरे। ल अब मैले केही बोलेँ है त एकछिनमा। ए यो पनि लिइहाल्छु ल, लियो ल, हस्, thank you, thank you. ल ल ल, मैले लिएँ यो के अरे मलाई एकदम चाहिने कुरा उपहार हो, यस्तो हुनुपर्छ हो। यो चाहिँ मैले उहाँहरूलाई दिएँ है त, साइन भरे गरौँला न है। ल मैले उहाँलाई होइन, अब युके हुनुहुन्छ चिनोको रूपमा,
दुईपल्ट चिप्लिँदै लड्दै गरेको उपलक्ष्यमा हो।
चिनोको रूपमा है। ल तपाईँ हङकङमा गएर लगाउनु देखाउनु,
होइन, यो त एकदमै राम्रो कुरा हो हाम्रो लागि, हाम्रो उपलब्धि।
देश विदेशभरि छ। यहाँ के अरे एउटा सानो सन्देश छ, अब सन्देश छ एकछिन है, सुरु गरेँ। उहाँ चाहिँ नि उता देखाइदिनुहोस्। पूर्ण सर भन्ने बित्तिकै अहिले त वेल नोन होइन, एकदम फेमस भइसक्नु भएको छ।
Thank you sir.
मिडियामा देखिराख्ने अनुहार उहाँको छ।
मान्छे पनि ह्यान्डसम हुनुहुन्छ होइन, ज्यान पनि परेको होइन, म जस्तो पुड्के होइन है। र बेलायती सेनामा क्याप्टनसम्म होइन सर कि ल क्याप्टनसम्म उहाँले चाहिँ नि सर्भिस गरेर रिटायर भएर देशकै सेवा केही गर्नुपर्छ भनेर चाहिँ नि त्यो चेतना बोकेर वेलफेयर सेन्टरमा काम गरेर एरिया सेन्टर धरानमा चाहिँ नि काम गरेपछि अहिले रिटायर हुनुभएको छ त्यो सर्भिसबाट पनि। र अहिले चाहिँ उहाँ धरान भित्र बन्ने खानेपानीको ट्याङ्की होइन, पाइपको नालाहरू, पार्कहरू, गोर्खा चौतारी लगायतका चाहिँ नि भौतिक संरचनाहरू बनाउनका लागि सक्रिय रूपमा अगुवाई गर्दै हुनुहुन्छ। उहाँ लगायत उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। साथै अहिले नयाँ चाहिँ नि एउटा ट्रेलर रिलिज भएको छ मुभीको, नाम्लो भन्ने होइन। त्यो नाम्लो यता आइदिनुहोस् नै, मतिर मात्रै आयो। त्यो नाम्लो है मा चाहिँ नि मुख्य भूमिकाको रूपमा उहाँलाई हामी देख्न सक्छौँ नायकको रूपमा। र त्यो मुभी कहिले रिलिज हुन्छ भनेर म चाहिँ वेट गरिरहेको छु, सबैले हेर्नुपर्छ है। र उहाँको त्यो मुभीको ट्रेलर रिलिज भएको दिन उहाँहरूले के एनाउन्स गर्नुभयो भने हामीले यसलाई चाहिँ नि होइन व्यावसायिक हिसाबले पैसा कमाउनको लागि बनाएको होइन भन्ने कुरा जुन उहाँहरूले अभिव्यक्त गर्नुभयो, त्यो कुराले चाहिँ मेरो चाहिँ मन छोयो। किनभने मैले पनि पैसा कमाउनुको लागि मेयर भएको होइन है, मै जस्तो उहाँ पनि उहाँहरू हुनुहुन्छ, हामी सबै एउटै खालको छौँ र त सँगै छौँ भन्ने पनि हो है। त्यसले गर्दाखेरि व्यावसायिक उद्देश्य नराखिकन हाम्रो इतिहास, हाम्रो चाहिँ नि दुःख, हाम्रो कष्ट, विगतमा जे जति हाम्रो चाहिँ बाबुबाजेले सहनुभयो, भोग्नुभयो, त्यो एउटा जनजीवनलाई अहिलेको आधुनिक जमानामा, फेसबुक र टिकटकको जमानामा होइन ल्याएर चाहिँ देखाउनका लागि उहाँहरूले एउटा डकुमेन्टरी जस्तो बनाउनु भएको छ। त्यो कुरा जुन एउटा राम्रो छ, त्यसको लागि म हार्दिक बधाई दिन चाहन्छु। सबैजनाले अहिले त्यो ट्रेलर सबैले सेयर गर्नुहोस्। त्यहाँ एउटा गीत छ, के अरे जिन्दगीको के अरे ढाकर बोकी होइन, कहिले तम्मर कहिले उता कहिले अक्कर भिर भन्ने गीत कम त राम्रो छैन, फेरि बजाउनु पाए त यहाँ नाच्नु पनि भयो होइन। जहाँ पनि नाचिने हो, नाच्दा के भयो त होइन, रमाउनु पाइँदैन जिन्दगीमा, पाइन्छ है, नाचिहिँड्ने हो है। यसो गीत बनाउँदै एउटा सानो अवसर हुने बित्तिकै नाचिहाल्नु होइन, कहिले मरिन्छ थाहा छैन है। त्यसले गर्दाखेरि मनमा पिर लिएर बसिराख्नुभन्दा बरु नाच्ने हो। म त यहाँ नाच्ने कार्यक्रमहरू पनि गर्छु, विशेष गरी ज्येष्ठ नागरिक सिनियर सिटिजन्सलाई भेला गर्ने अनि गीत गाएर नाच्ने, त्यो पनि छ। अब त्यो यसपालि चाहिँ अब धरान 4मा हामी गर्छौँ। वडा अध्यक्षज्यूलाई मैले अहिले यहाँबाट पनि जानकारी यो चिज छ। र पूर्णजी, हाम्रो पूर्ण सरलाई हार्दिक धन्यवाद दिनुपर्छ। एकचोटि ताली बजाउनु जस्तो लाग्छ। उहाँले ठुलो योगदान गर्नुभएको छ हाम्रो अभियानमा। त्यति धेरै बोल्नु चाहिँ हुन्न, हाँसिराख्नुहुन्छ होइन, लाफिङ बुद्ध किसिमको। र मैले यता हाम्रो सरोजजीलाई आज मैले चाहिँ नि उहाँको परिचय गराइराख्न आवश्यक छैन, तर उहाँ पनि लामो समयदेखि हामीसँग जोडिएर आइराख्नु भएको छ र उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। र हाम्रो टिममा एउटा सशक्त खम्बाको रूपमा उहाँलाई म welcome गर्न चाहन्छु। एउटा श्रमदाताको रूपमा मात्रै हामीले पाइप मात्रै तानेर ढुङ्गा मात्रै बोकेर भन्दा एउटा भूमिकासहित उहाँ आउनुहुनेछ भन्ने मलाई लाग्छ। र वर्क विथ लिडिङ होइन, लिड विथ वर्किङ है, यो दुइटै कुरा हामीले गर्नुपर्छ। र त्यो लिडरको रूपमा चाहिँ नि मैले उहाँलाई पाइराखेको छु। धरान 17 निवासी र हरेक किसिमले उहाँले सहयोग गर्दै आउनु भएको छ। सरोज सरलाई हार्दिक धन्यवाद छ। ताली बजाएर उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ आज भन्ने लाग्छ। यता हाम्रो नडावासी धरान उपमहानगरपालिकाको छिमेकी बराह क्षेत्र नगरपालिकाको चाहिँ नि बहिनी खम्मा भन्नुहुन्छ नि, खम्मा वनेम है, वनेम बहिनी, उहाँ पनि थुप्रै धरानको विकासको लागि कहिले जङ्गलमा, कहिले भिरमा, कहिले पाखा, कता कता तपाईँको चाहिँ नि हामी हाम्रो अभियानलाई मन पराएर उहाँले सहयोग गर्दै आउनु भएको छ र तपाईँलाई पनि स्वागत सम्मान छ है, धेरै धेरै स्वागत सम्मान छ। र यता हाम्रो म्याम चाहिँ नि माथि होइन त, माथि हो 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 माथि त्यो आरा धरान मासतिरको त्यो एउटा पुरानो बिल्डिङ थियो, म जन्मिनुभन्दा पहिलाको है।
हजुर, मेजर ध्यान प्रसाद राई। हजुर हजुर, ठुलो डोनेट गर्नु।
त्यो भग्नावशेषलाई चाहिँ नि तपाईँको चाहिँ नि रिपेयर गरेर त्यसलाई चाहिँ नयाँ बनाउनका लागि आर्थिक सहयोग गर्नुहुने हाम्रो क्याप्टन कि मेजर
मेजर ध्यान प्रसाद राई, ध्यान प्रसाद राई।
ध्यानप्रसाद राई र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ। उहाँ दुईजनाको आर्थिक सहयोगले त्यो बन्या हो होइन। र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना। अहिले युकेमा होइन हुनुहुन्छ यहाँहरू, युकेमा हुनुहुन्छ। अस्ति आएको थिएँ म पनि, राम्रो लाग्यो युके है। एकदम डिफ्रेन्ट छ, डिफ्रेन्ट छ, हाम्रो देश पनि डिफ्रेन्ट छ, युनिक छ, युनिक छ। त्यसले गर्दाखेरि अब त्यो उसमा चाहिँ नि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि असल कार्यहरू गरौँ है। अरूलाई पाप चिताएर षड्यन्त्र गरेर अरूलाई लडाउँछु अनि म माथि जान्छु, म अगाडि जान्छु भन्ने किसिमको सोच विचारभन्दा धेरै टाढा छौँ हामी। हामी चाहिँ सबैलाई लगेर जाउँ भन्ने हो। त्यो खालको सोच विचार हाम्रो भएको कारणले नै हामी जुटिराखेको कुरा पनि छ है। एउटा त्यो खालको मन भएको मान्छेहरू हामी सबैजना छौँ। यहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ म्यामको नाम त कला राईज्यूलाई धन्यवाद दिन चाहन्छु।
कला राई। कला
उता उहाँसँगै आउनु भएको छ, धरान 17 नै होइन बहिनी उहाँको, उहाँ चाहिँ हङकङमा हुनुहुँदो रहेछ।
मेरो बहिनी। हजुर 17।
र म हङकङ आउँदैछु भन्नु नमिलेको होइन, कहिले आउने कहिले आउने टुङ्गो छैन।
चाँडै चाँडै मिलोस् तपाईँलाई।
जे होस् चाँडै हुन्छ होला। त्यहाँ हङकङमा रमाइलो भेट हुने नै छ र कुनै उद्देश्यका साथ मात्रै म हिँड्छु होइन। मेरो हरेक सेकेन्ड एउटा उद्देश्यसँग जोडिएको हुनुपर्छ। मैले त्यतिकै हावामा त्यो रमाइलो गर्नु मलाई छुट छैन र गर्दिनँ पनि है। म हरेक दिन हरेक यहाँ बस्नुको पनि एउटा उद्देश्य छ है। यहाँ बसिसकेपछि चाहिँ सहयोग आउँछ र मेरो लागि होइन, फेरि मेरो लागि होइन है, देशको लागि सहयोग आउँछ र यहाँ म बस्छु। र म हङकङ जाँदाखेरि पनि घुम्न जाने रमाइलो गर्ने होइन है, त्यो समुद्र हेर्ने, बिचमा यसो पल्टेर हुन त फोटो पनि खिचिन्छ होला, केही छैन होइन। त्यहाँ तमासा देखाउने नाटक गर्ने होइन र खर्च गर्नु जाने पनि होइन त्यहाँ फेरि होइन। नगरपालिकाको एक रुपियाँ पनि म लाँदिनँ होइन, बरु मेरो यसो चाहिँ नि व्यक्तिगत खर्च अलिअलि हुन्छ होला। तर त्यहाँ गइसकेपछि मैले धरानको लागि केही जोड्नका लागि आर्थिक सहयोग लिएर आउने हो। र सकेको सहयोग अब के भन्छ अरे युकेवासीले अघि अस्ति गर्नुभएको छ, त्यसरी नै हङकङमा काम गर्नुहुनेहरूले पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु र यहाँहरूको साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। म्यामको नाम मैले सुषमा राई हाम्रो म्यामलाई धन्यवाद दिन चाहन्छु। यता हाम्रो सरले यो लिएर आउनुभयो होइन।
हजुर
ल अहिले मलाई एकदम चाहिने कुरा यो चाहिँ हाम्रो भानुचोकमा है, यो भानुचोकमै प्रयोग गर्दा पनि हुन्छ यो होइन। तर यो अहिले मलाई चाहिँ माथि त्यो के अरे फायर लेन बनाउन जाँदैछु। यतिखेर मेरो सबभन्दा ठुलो काम भनेको फायर लेन बनाउने हो। डढेलो माथिबाट आउँदैछ, हिजो देखेको थिएँ, अब त्यो कहिले आइपुग्छ तल, त्योभन्दा अगाडि नै फायर लेन बनाइसक्नुपर्ने भन्ने छ है, भन्ने छ। त्यसले गर्दाखेरि त्यसको लागि यो म धन्यवाद दिन चाहन्छु। यतापट्टि यो त उहाँको ब्रोसर एक अलिकति है त मैले देखेँ यहाँ, यो चाहिँ नि अम्रिसो एग्रिकल्चर प्रणाली रहेछ उहाँको।
हजुर, अमृतसर।
यो कहाँ छ स्टेसन, कहाँ छ यो?
यो ललितपुर काठमाडौँ, दिदी र म दुईजना।
ललितपुर, ललितपुरमा, ललितपुरमा,
हजुर, ब्रान्च चाहिँ उहाँ।
काठमाडौँमा
ललितपुरबाट ल्याइदिनु भयो, ललितपुरबाट लिएर आएको।
हजुर, होइन, यो चाहिँ यहाँ मेरो कम्पनी चाहिँ यहाँ उदयपुर, मेरो घर चाहिँ यहाँ रामधुनी नगरपालिका हो।
ए ए ए ए ओ एनिवेज ओके ओके ओके, रामधुनीबाट आउनुभयो होइन, छिमेकी पालिकाबाट आउनुभयो। र यो उपहार मलाई साह्रै मन पर्यो है, यिनीहरू पनि मन पर्यो, तर त्योभन्दा मलाई यो मन पर्यो, किनभने यसले चाहिँ मलाई पत्कर सोर्नका लागि होइन सहायता गर्छ।
अलिक माथि गरौँ न।
तर सबै पत्कर चाहिँ यसले फेरि सोर्दैन, जस्ट फर फिनिसिङ राम्रो चिज ल्याउनु भयो र उहाँको यो उद्यमलाई म सलाम गर्छु होइन।
हजुर, यो।
यस्तै कुराहरू यो प्रोडक्सन हो होइन, उत्पादन हो, यो चिज उत्पादन हो र उत्पादनमा लाग्नुपर्छ है। अब नरिवलबाट यो बनाउनु पर्ने, अब यसोबाट त्यो बनाउनु पर्ने, टिनको चार यस्तो बनाउनु पर्ने, बाँसको यस्तो लगाउनु पर्ने भन्ने जुन छ होइन, हेर्दाखेरि यो सानो टेक्नोलोजी, सिम्पल टेक्नोलोजी हो।
यो नरिवल होइन मेयर सर, यो थाक्रा
के हो त?
थाक्रा।
उदयपुरको चुरे पहाडतिर पाइन्छ ज्यादातर।
अच्छा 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 अच्छा, ल ल ए ल ल, मैले मिस्टेक गरेछु, मैले मिस्टेक गरेछु।
यो स्थानीय उत्पादन। हजुर, नरिवल चाहिँ होइन, थाक्रा। हजुर, नरिवलै सम्झिरहेको सबैले नरिवल भन्छ, तर नरिवलभन्दा अलिक ज्यादा राम्रो महत्त्व छ।
ल ठिक छ, ठिक छ, मैले मिस्टेक गरेछु। ल यो जुन ल्याइदिनु भएको छ होइन, यो बाँस बेतको कुरा, यो हाम्रो नेपाली उत्पादन होइन, नेपाली उत्पादन र के अरे मौलिक उत्पादन, यस्तो उत्पादनहरू गरिराख्नु होला।
हजुर,
म तपाईँ लगायत तपाईँको टिम, पक्कै पनि ठुलो टिम छ त्यहाँ होइन, यो ललितपुर।
हाम्रो फ्यामिली प्रडक्ट हो त्यो। दिदी हुनुहुन्छ, दिदी हामी परिवारले नै सबैले बनाउने।
एनिवेज तपाईँको दिदी, तपाईँको परिवार सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
र अझै नेपालैभरि तपाईँको झाडुले फोहोर बढार्न पाउँ। म त कहिलेकाहीँ मेचीदेखि महाकालीसम्म फोहोर टिप्दै जानु पा त भन्छु, तर भ्याउँदिनँ है।
जानुभयो भने हामी पछि पछि आउँछौँ।
सो फोहोर टिप्दै टिप्दै जानु, फेरि महाकालीदेखि मेचीसम्म फोहोर टिप्दै आउनु पा त भन्छु, कम त लक्की छुइनँ होइन। सडकको फोहोर पनि टिप्नु पाउने, के अरे जङ्गलको होइन पत्थरहरू सोर्नु पाउने, डढेलो लगाइदिन्छ डढेलो निभाउने, ऊ प्रसाद बिचरा है, नाइ भन्नुहुन्न कुनै कुरामा पनि। उहाँ र म पर बास बसेर राति उहाँ हो बेस, उहाँ मात्रै होइन फेरि उहाँहरू पनि हो, तर विशेष चाहिँ उहाँ क्याप्टेन चाहिँ उहाँ हो
एकचोटि कहिले जङ्गलमै बास बस्नु भएको थिएन तपाईँहरू?
क्याप्टेन।
है। म त छँदैछु। अनि त्यहाँनिर चाहिँ यसो आगो निभाउँदै बस्छौँ। आगो लगाउनेहरूलाई पनि के भन्नु, अब भन्दिनँ केही पनि भयो, जेसुकै गर्नुहोस् है, जेसुकै गर्नुहोस् है, तपाईँको बुद्धिले भ्याएको गर्नुहोस्, नलाउँदा हुन्थ्यो हुनु चाहिँ, अब खै के गर्ने, अब लगाइहाल्नुहुन्छ है।
फेरि प्रयास गर्नुहोस् भन्नुपर्छ।
र त्यो छ। र त्यो फायर लेन बनाउँदैछौँ अहिले हामीले। भोलि चाहिँ बिहान 7 बजी नै पनि जान्छौँ, 10 बजीमा अर्को लट जान्छ। अब दुई लटमा हामी फायर लेन बनाउन जान्छौँ। र हाम्रो सरहरूलाई म पनि धन्यवाद दिन चाहन्छु, यहाँले पानीको लागि सहयोग गर्नुभएको छ होइन। हाम्रो यतापट्टि सरको नाम
भवानी दाहाल।
भवानी दाहाल, उता सरको नाम महेन्द्र राई, यता हाम्रो राजकुमार सरको नाम मैले सोधेँ
मेरो महेन्द्र राई हो।
रोशन कुमार।
रोशन है। र यहाँहरूलाई पनि धन्यवाद छ, यो ल्याइदिनु भयो होइन।
भवानी बराल होइन, भवानी दाहाल।
तपाईँको यो उद्यम चाहिँ नि देशभर फैलियोस्, हामी त्यो शुभकामना दिन चाहन्छौँ। भने यता हाम्रो सरहरूलाई खानेपानीको पाइपको बारेमा होला होइन सहयोग गर्नुभएको, यहाँहरूलाई धन्यवाद छ।
हजुर सर।
खानेपानी।
पाइप थुप्रो चाहिएको छ, होइन, पाइप थुप्रो चाहिएको छ, फेरि महँगो छ क्या, त्यसले गर्दा यस्तो महँगो र थुप्रो पाइप हामीले अहिले जोड्दैछौँ। र अब त्यो पानी लिएर 5 दिन 7 दिन चाहिँ सेलिब्रेसन गर्नुपर्छ यहाँ पर बगरमा होइन, त्यो छ। त्यस पछाडि मात्रै हामी सप्लाईमा पठाउँछौँ, त्यो चिज हो। र यो पानी चाहिँ अब हामीले पटनालीमा पनि खुवाउँछौँ र खैरेनी पारिपट्टि पनि खुवाउँछौँ है, बिजोग छ त्यहाँ। खैरेनीमा चाहिँ, पटनालीमा त उता खोलातिरबाट जो गरेको छ, खैरेनीमा चाहिँ बिजोग छ है, त्यो त्यसको लागि पनि हो। र मान्छेको प्यास बुझाउने, जीवन चलाउने है, घाँस बाँस कपास मध्येको घाँस पर्छ, किनभने पानी छैन भने भात पाक्दैन कि होइन, चामल मात्रै यसो यसो गर्दा डढ्छ होइन, दाल मात्रै भुट्यो भने त्यो पनि डढ्छ होइन, पानी बिना त हुँदैन। त्यसले गर्दा घाँस बाँस कपास, हामी त घाँसमै लडिरहेछौँ नि होइन, बाँस छैन, कति अव्यवस्थित सुकुम्बासीहरू छन् बिचरा है, छाना छाउने पैसाहरू अलिअलि दिइन्छु, अब कतिलाई दिनु, पैसा यति छ होइन, आवश्यकता यत्रो छ, कमिला जत्रो बजेट, हात्ती जत्रो आवश्यकता, के गर्ने होइन। कमिला जत्रो बजेट चाहिँ पैसा चाहिँ क्या, इन्कम चाहिँ, हात्ती जत्रो समस्या र चाहिँ आवश्यकता छ। त्यस्तोमा हामी बढिरहेछौँ है, स्थिति यो छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, श्रम गर्नु। श्रम गर्नु थाल्यो भने के हुन्छ, म अलिकति अब अलिकति अफ यो विषयभन्दा अलिकति अफ केही भन्न चाहन्छु। श्रम गर्यो भने चाहिँ के हुन्छ त भन्दा, श्रमले चाहिँ हामीले काम गरिसकेपछि चाहिँ, म धरान उपमहानगरपालिकाको नगर प्रमुख, ऊ त्यहाँनिर चाउचाउको खोल कसैले फाल्यो भने अहिले टिप्छु, म लाज हुँदैन क्या।
नगर प्रमुख भनेको त पदीय हिसाबले यो नगरको सबभन्दा ठुलो पद हो क्या त्यो। मभन्दा माथि छैन यो नगरमा। अब त्यत्रो नगर प्रमुखले चाहिँ नाला किन सफा गरेको भन्दा म श्रम गर्छु, मलाई लाज लाग्दैन है। लाज मलाई कहाँ लाग्नुपर्छ? जब मैले भ्रष्टाचार गरेँ, कमिसन खाएँ, त्यहाँ चाहिँ लाज लाग्नुपर्छ जस्तो लाग्छ, होइन र? त्यहाँ चाहिँ लाज लाग्नुपर्छ। अनि हुने कुरामा चाहिँ नलजाउने नेपाली, नहुने कुरामा लजाउने, होइन? भ्रष्टाचार गर्नु, कमिसन खानु चाहिँ लजाउनु पर्ने हो नि त खासमा त, होइन र? त्यहाँ चाहिँ नलजाउने, होइन? अनि होइन फोहोर टिप्न चाहिँ लजाउने, होइन? काम गऱ्यौँ भने हामीलाई काम गर्न लाज लाग्दैन। श्रम अभियानले यो कुरा लिएको छ। अर्को कुरा यसले चाहिँ के गरेको छ भन्दाखेरि फेरि यो वकिङ भनेको पनि यो पनि एडिक्सन हो। हरेक कुरा चाहिँ एडिक्सन पनि बन्दो रहेछ क्या। अहिले म चाहिँ वर्क एडिक्ट हो, ड्रग एडिक्ट होइन, वर्क एडिक्ट हो। कतिखेर बिहान हुन्छ र काम गर्नु जाउँ जस्तो लाग्छ क्या। अहिले अब कतिखेर उ गर्छ र यो झाडु लगेर पर जाउँ भइसक्यो मलाई यहाँ। मेरो अफिसको काम ऱ्यापअप गरेर म कुदिहाल्छु त है। र यसले चाहिँ अन्ततोगत के गर्छ भन्दाखेरि मान्छेलाई चाहिँ स्वावलम्बी बनाउँछ, होइन? अब जस्तै उहाँले झाडु बेच्नुभयो, होइन? झाडु बेच्नु लाज लागेको छ भने, लाज लाग्ने हो भने तपाईँ आउनु सक्नुहुन्थ्यो त, है? म त यति पढेको, पढ्नु त डिग्री पढ्नु भयो होला नि उहाँले, क्वालिफिकेसन हेर्दा त। अब डिग्री पास गरेको मान्छेले खै त झाडु बोकिनु हो है, यो त लाज लाग्ने कुरा भयो भन्नुभएको भए हुन्थ्यो त? यो हुँदैन। एउटा उद्यम गरिराख्नु भएको छ, जागिर पनि दिनुभयो होला कतिलाई, होइन? उहाँले एकछिन म सकेपछि उहाँको इन्टरभ्यू पनि लिनु होला है। उहाँ आफू लजाउनु भएन काम गर्नुलाई र अरूलाई पनि काम गर्नुपर्छ भनेर प्रेरित गर्नुभयो। यो भनेको चाहिँ श्रमदानबाट आउने चिजहरू है। विकास भइराखेको छ। मैले अघि भने नि, कमिला जत्रो बजेट, हात्ती जत्रो आवश्यकता। हात्ती जत्रो आवश्यकता पुरा गर्नलाई कति वर्ष पर्खिनुपर्छ होला? त्यो वर्ष पर्खिनुभन्दा हामी आफै गरौँ न भनेर चाहिँ हामीले चाहिँ नि श्रमदानबाट गरिरहेको छौँ। र यसरी वर्किङ कल्चर भनेको चाहिँ ठुलो कुरा हो। मेरो बसमा भए त यो स्कुलमा पनि यो अनावश्यक विषयहरू पढिरहनुभन्दा काम गर्नुतिर म लगाउँथेँ। तर अब म अहिले सानै पदमा छु है। पछि मेरो भिजनमा हिँड्ने हो भने म 3 दिन मात्रै स्कुल लगाउँछु, 4 दिन चाहिँ फिल्डमा हो, होइन? 4 दिन फिल्डमा नानीहरूलाई पनि सिकाउने, होइन? जुत्ताको लेस बाँध्न सिकाउने, होइन? लुगा धुन सिकाउने। बरु भिरमा ढुङ्गै बोक्न आउनुपर्छ र? त्यही जान्दैन हाम्रो नानीहरू, होइन? सर्टको बटन लाउन जान्दछ त हाम्रो नानीहरू? जान्दैन। आमाले लगाइदिनुपर्छ। टाई लाउनु सिकाउनु। हुन त टाई लाउनु फेरि यति गाली नगर्नु होला, अब फेसन त्यस्तो आयो, होइन? टोपी लाउन सिकाउनु, होइन? हामीलाई त त्यस्तो छ नि त, खालि A for apple, B for ball पढेको छ, होइन? यसले गर्दा चाहिँ के हो त भन्दाखेरि शैक्षिक प्रणालीमा पनि चेन्ज ल्याउनुपर्छ क्या, यसमा पनि श्रमलाई लगाउनुपर्छ। इनफ्याक्ट म चाहिँ स्कुलहरूमा गएर पनि श्रम शिक्षा बार भनेर चाहिँ प्रत्येक सन्डे चाहिँ मेरो श्रम शिक्षा बार हो, होइन? सन्डे, मन्डे, ट्युसडे भन्छ नि, मेरो चाहिँ कस्तो छ भने श्रम शिक्षा बार, सोमबार जनमत बार, अनि बुधबार, अनि तपाईँको चाहिँ नि सफा बार, अनि सुधार बार र श्रम बार, 2 बार मात्रै मेरो अभियान छ। अब त्यो 2 बार पनि खोइ के ल्याउँछु, तर धेरै बिजी भइँदो रहेछ त्यसमा चाहिँ, होइन? त्यो चिज छ। र यसरी हामीले श्रमको कल्चरलाई चाहिँ स्कुलमा लानुपर्छ, स्कुलमै लानुपर्छ, होइन? यो नानीहरूले फोहोरहरू बाटोको यसो टिप्दै हिँड्यो भने केटाकेटीले त एकैछिनमा सफा गर्छ, होइन? सफा भयो नि है। अस्ति युके गएँ, युकेमा त मैले फोहोर देखेँ है, टिप्नु पऱ्यो भने हात चिलाएर छैन के टिप्नु, होइन? त्यहाँ पनि हामी जस्तै मान्छे बस्छ त, होइन र? गोरो गोरो के अरे छाला गोरो होला, छाला गोरो पनि त्यो धेरै सफा भएरै होला। हामी पनि गोरो। त्यसो भन्दा फेरि कालो वर्णको मान्छेलाई मैले मुद्दा नलाउनु हुने भने हाम्रो पनि सफा गरौँ न, होइन? धुलो उडिरहेछ, हिलो के अरे भइरहेछ, त्यतातिर सफा गरौँ भन्ने चिज। र यी कुराहरू सबै कुरा चाहिँ के हो त भन्दाखेरि अन्ततोगत्वा श्रमसँग जोडिन्छ। धेरै अब भन्न चाहिनँ मैले। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र टी सर्टको बारेमा, यो टी सर्ट चाहिँ यो एउटा चिनो जस्तो पनि हो र श्रम गरेर यो कमाउने टी सर्ट हो यो, होइन? जो पायो त्यसलाई हामी दिँदैनौँ।
र यो दिइसकेपछि यो लगाउने मान्छे रक्सी भट्टीमा रक्सी खानु हुँदैन है, मातेर के अरे उमा सडकमा सुतिराख्नु हुँदैन, त्यो बेइज्जत है। यहाँ के लेखेको छ भन्दा अघिल्तिर देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशको कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ लेखेको छ अगाडि। पछाडि म हुँ श्रमदाता, होइन? हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर लेखेको छ। नारा चाहिँ हाम्रो अलि पनि छ, हलो सरी जोतिन्छु तिनीहरू पनि छ, तर त्यो चाहिँ सबै नलेखेको, कहानी लामो हुन्छ भनेर, होइन? तर त्यो थप्नुपर्छ कि जस्तो लाग्दैन त्यहाँदेखि तलतिर यो छ। र ओभरअलमा भन्दाखेरि देश बनाउने अभियान चाहिँ हाम्रो श्रमदान अभियान हो। यही अभियानले मात्रै देश बनाउँछ, अरूले बनाउँदैन। विदेशी ऋण लिएर विकास गर्छु भन्दा त हुँदैन। यसपालि युएसएले के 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 रोकिदियो यहाँनिर भन्दैछ होइन, ठिक्क पऱ्यो, ठिक्क पऱ्यो है। भोक लाग्नु पऱ्यो नि, 6 महिना भोकै बस्नु पऱ्यो त परस त यहाँ, अनि बल्ल बुद्धि आउँछ होइन। जङ्गलमा करेला रोपौँ न भन्दा हाँस्छ मान्छे, जङ्गलमा करेला रोप, एसी भएको अफिसमा बसिराख्नु छोडेर भन्छ है। एसी भएको अफिसमा बस्यो 6 महिना जति खानु पाएन भने जङ्गलभरि इस्कुस रोप्छ नि मान्छे, रोप्दैन। यो चिज छ। र यहाँहरू सबैजनालाई सबै खालको सहयोगको लागि धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भने है ल, शुभ दिन, नमस्कार सबैको।